राम्रो होला जस्तो चाहिँ हाम्रो गाउँघरको मासु कटायो गाइज है, टक्कसँगले यसरी काट्नुपर्ने हुन्छ। यता भागहरू लगाइसकेको छ, हड्डी छाला। अन्त यता चाहिँ के हुन्छ भने हाम्रो चाहिँ यता बही खाता मिलाउने कामहरू हुन्छ है। र यता सबैजना चाहिँ यसरी भेला हुनुपर्ने हुन्छ कि गाउँघरको भेजामा चाहिँ भेजा भन्छौँ हामी चाहिँ मासु काट्ने।
होइन नि, 250 लेख्नु त कहाँ पुग्नु भयो तपाईँ?
होइन, म बोलेको छुइनँ यहाँ। 250 सकियो।
चाहिँ हाम्रो चाहिँ बही मिलाउने काम भइरहेछ है, कसले कति लान्छ भन्ने कुरा यहाँ चाहिँ गरिन्छ।
तपाईँले ट्यापै पक्रिनु न, त्यो ढाड कसेको छ।
त्यो चाहिँ जोखेर यहाँनिर चाहिँ भाग उठाउनु पर्ने हुन्छ है।
अब यो पुग्छ पुग्दैन।
यो चाहिँ हाम्रो धेरै पुरानो तुलो भन्ने हुन्छ है जोख्ने चाहिँ, अलि आधुनिक जमानामा त हुन्छ नि।
यो गाडी माथि छ।
यो चाहिँ हाम्रो गाउँघरको सिस्टम चाहिँ यस्तो छ है। यो चाहिँ तुलो भनिन्छ यसलाई चाहिँ। अब सहर बजार पसलतिर चाहिँ आधुनिक जमानाको आधुनिक उयोहरू हुन्छ त्यहाँ जोख्ने।
अब यहाँभन्दा जोखिँदैन,
छाला पनि लाउने।
भाग घटाउनु पर्छ।
र हाम्रो चाहिँ धमाधम उठाउने काम भइरहेछ गाइज है, एकदम तुलोमा जोखाइ पनि भइरहेको छ। यो चाहिँ आधुनिक अहिले आजभोलिको जमानामा एकदम तुलो काम गरिन्छ, तुलोमा लगाएर जोखिन्छ है।
नाप्यो। ए अँ भन्छ, ऊ 4000को पठाइदिएको छ है। खै यहाँ उहाँहरू आएको छ क्या, तल जेठा अनि यो खिलो माइलाहरू।
हजुर, र हाम्रो चाहिँ आधीभन्दा धेरै उठिसक्यो है। र हाम्रो चाहिँ पर सकिन आँटेको छ, अब त्यसपछि अब हामी गइदिइहाल्ने हो गाइज। पुरा हाम्रो चाहिँ तुलोमा जोखाइ हुन्छ। आजभोलिको जमानामा होइन डिजिटल उयोहरू चाहिँ तुलोहरू चलाउनु पर्ने हो है, तर हाम्रो चाहिँ यो सिस्टम हुन्छ भाग लाएर चाहिँ होइन तुलोमा बराबरी बनाउने सिस्टम हुन्छ गाइज। र हामी चाहिँ अब एकैचोटि हिँडिहाल्ने हो। हाम्रो चाहिँ यहाँ जम्मा भइसकेको छ, यहाँ अलिकति छ है। यहाँ हाम्रो चाहिँ भाग भइसकेको छ र यो चाहिँ लगेर टाप हानिदिने हो घर। सो गाइज सबै होइन फाइनली उठाइसक्नु लाग्यो है। र हामी चाहिँ फर्किँदैछौँ। गाउँघरको भेजा यस्तो हुन्छ है।